हेलो साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा नयाँ भने पनि सबै कुरा उही पुरानै हो हुन त, हैन। अनि म चाहिँ अहिले छु यही कालाघाटीको सिमेन्ट फ्याक्ट्रीतिर, पुलमुनि बसेर हावा खाइरहेको छु। यो हावा खाने टाइम एकदम बिहानको हो, बिहानको अहिले 7 बज्यो, तर गर्मी एकदमै भएकोले छायामा आएर बसेको छु। अब हाम्रो काम पनि सुरु भइसकेको छ, मेसिन उतातिर मिलाउँदैछ, अनि म चाहिँ मेसिनको पर्खाइमा छु। आज हाम्रो काम हुँदैछ खोलाबाट ढुङ्गा उठाउने, जुन ग्राभेल निकाल्दाखेरि निक्लेको ढुङ्गा थिए त्यही उठाउने। अनि यस्तै गरी बिहानको समय हो, बिहान बिहानको लागि नास्ता आएको छ, चाउमिन हैन। बिहान बिहान पनि चाउमिन आउँछ हैन, जे भए पनि एकदम मिठो मानेर खानुपर्छ। भोक मिठो कि भोजन मिठो भन्ने हुन्छ नि, त्यही भएर भोक कतिको छ भन्ने कुरामा भर पर्ने हो। आउनुहोस्, चाउमिन खाँदै देखाउँछु। आजकल चाहिँ टोपी लगाउने बानी परेर अलिक टोपी नलाउँदा चाहिँ अर्कै अर्कै लाग्छ हैन, अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। त्यति सुहाउनु त सुहाउँदैन टोपी लगाएको, त्यही पनि यसो लगाउन मन लाग्छ हैन, गर्मी छ। यो नास्ता ल्याउने अङ्कलले चाहिँ भन्दै हुनुहुन्थ्यो, पकाउँदा पकाउँदै चाहिँ ग्यास सकिएर फेरि ग्यास ल्याउँदासम्म पर्खे भन्नुहुन्थ्यो, तर पनि अझै त्यति पाकेको चाहिँ रहन्छ। यस्तो छ, अब पेटतिरै पकाउनु पर्ला हैन। जे होस्, देख्दा जस्तो भए पनि खानालाई चाहिँ टेस्टी रहेछ, मिठै रहेछ हैन, मिठो मानेर खानु पर्यो। खाना खाने चाहिँ 11 बजे खाइहाल्छ खाना त, तर बिहान बिहान गानो ग्यास्ट्रिकले गर्दा भोकै सकिन्न काम गर्न।
जुम्ला फल्यो स्याउको दाना, हे दाना, कति गर्नु हजुरको सम्झना।
म चाहिँ पुलको मुनि बसेको थिएँ, हावा खाँदै, अब मेसिन अगाडि गइसक्यो, अनि त्यही भएर म पनि जाँदैछु। चाहिँ ठाउँ यो हो, अस्तिकै एकदम खोला नालामा र फ्याक्ट्रीतिर हो ढुङ्गा लग्ने चाहिँ। मेसिन चाहिँ बाटो बनाउँदै हिँडेको छ अगाडि अगाडि, अनि म चाहिँ पछाडि पछाडि। यहाँनिर अलि खोलाले गर्दा गहिरो खाल्डो छ, गाडी अड्किने जस्तो, तर अब त लिक बनिसक्यो, त्यही पनि मिलाउँदै हुनुहुन्छ। अहिले चाहिँ ढुङ्गा नझरेर ढुङ्गा निकाल्ने काम हुँदैछ। फेरि ढुङ्गा यति ठुलो थियो कि अघि लोड गरिरहेको ढुङ्गा। अहिले चाहिँ ढुङ्गा नझरेर जाने काम हुँदैछ। ल है साथीहरू, हामी चाहिँ खानासाना खाएर कामतिर लागेको थियौँ, 4-5 टिप फालियो। अनि अहिले चाहिँ एकदमै पानी परेको छ, एकदमै ठुलो पानी परेको छ। देखाइमा त्यति धेरै छैन, तर यी पानी आइरहेको छ। त्यही पनि काम रोकिएको छैन, भइरहेको छ काम। यस्तै पानी परिगयो भने चाहिँ अहिले गाह्रै हुन्छ होइन। अघि न चाहिँ यस्तो पानी पर्नुभन्दा पहिला यति धुलो उड्यो कि बाटै नदेखिने गरी होइन, खोलाको बगरमा छुरो बन्यो। जुन आफै हिँडेको बाटो हुन्छ, एकदमै धुलो उडेर यहाँ अनि यता फ्याक्ट्रीतिर धुलो उडेर केही देखेको थिएन। अहिले चाहिँ एकदमै पानी परिरहेको छ।
चाहिँ फ्याक्ट्रीभित्र छिरेर जानुपर्छ ग्राभेल फाल्न चाहिँ। फ्याक्ट्रीभित्र जाने गेट हैन, यहाँ त हरन निषेध लेखेको छ पहिले। पानीको पुरै भल बगिरहेछन्। आँप अम्रेहरू एकदमै फलेको छन् यहाँ चाहिँ हैन। माटो फाल्न जाने फ्याक्ट्रीको माटो फाल्न जाने चाहिँ यता हो। यहाँ चाहिँ तार छ एकदमै हाई पावरको हैन, फ्याक्ट्री चलाउने यो जुन माथि देखिने यो चाहिँ एकदमै खतरनाक छ। तान्छ कि तान्दैन भन्ने कुरा हो यो उकालोमा। यस्तो पानी परिसक्यो हैन, के झार्नु यो बेला देखिँदैन। अब ढाला खोल्न पनि झर्नै पर्छ। एकछिन यही पुलमाथि बसेर अनि एकछिन मात्रै झार्छु म। एकछिनमा यस्तो भइहाल्छ पुरा, केही देखिन्न। यस्तो पानीमा झरेर भिज्यो भने त बिरामी पो भइन्छ त हैन। त्यही भएर एकछिनमा झार्छु म चाहिँ। एक्लै छु, कुन्ने पनि खोल्नुपर्छ राम्रोसँग, पछाडि देखिरहेन अहिले। हेरौँ साथीहरू, पानी, हावा पानी, अझ यस्तो पानी परिरहेछ तर घाम लाग्दैछ यार यस्तो बेला पनि। हावा हुरीसँगै पानी यस्तो आइरहेछ कि। यस्तो छ, बाहिर केही पनि देखिन्न। यस्तै छ, यही सँगसँगै घाम पनि लाग्दियो। यो हेर्दा हेर्दै टक्क घाम पनि लाग्दिहाल्यो रे। यो घाम लागेर बाहिर ए भित्रै घाम आइपुगेको छन्। यस्तै छ, के गर्नु।